यो मेनेन्जाइटिस भनेको चाहिँ जुन हाम्रो ब्रेन छ नि, नेचरले चाहिँ अथवा ईश्वरले भन्नु, नेचरले भन्नु, एकदम प्रोटेक्सन दिया हुन्छ कि। हाम्रो ब्रेन हुन्छ, ब्रेनभन्दा बाहिर झिल्ली हुन्छ, झिल्लीभन्दा बाहिर चाहिँ हड्डी हुन्छ, स्कल। त्यो सबै कुराले चाहिँ प्रोटेक्ट गरे हुन्छ है। त्यसकारण जुन चाहिँ अनि त्यो झिल्ली चाहिँ के हुन्छ भने एकदमै कडा हुन्छ, एकदमै बाक्लो हुन्छ क्या, एकदमै त्यसले चाहिँ पुरा प्रोटेक्सन दिएको हुन्छ। अब त्यो जुन चाहिँ त्यो झिल्ली हुन्छ, झिल्लीको पनि तिनटा पत्रा हुन्छ क्या, तीन पत्र हुन्छ, जसलाई हामी मेनेन्जेस भन्छौँ। अब पाया म्याटर भन्छौँ, त्यस पछाडि आराक्नोइड म्याटर, त्यस पछाडि ड्युरा म्याटर। अनि त्यो बाहिरको भन्दा पनि त्यो भित्रको जुन दुईवटा झिल्ली हुन्छ, ब्रेनलाई प्रोटेक्ट गर्ने झिल्ली हुन्छ, त्यसको इन्फेक्सनलाई चाहिँ हामी मेनेन्जाइटिस भन्छौँ। त्यसलाई चाहिँ अब भनौँ न इङ्ग्लिसमा चाहिँ मेनिन्जेज भन्छौँ, जुन झिल्ली छ त्यसलाई मेनिन्जेज भन्छौँ। अब त्यसको इन्फेक्सन भयो भने चाहिँ त्यसलाई हामी चाहिँ मेनेन्जाइटिस भन्छौँ। अब मेनेन्जाइटिस हुने कारणहरू थुप्रै छन् है। सबभन्दा कमन चाहिँ हाम्रो चाहिँ गाउँघरमा हुने चाहिँ ब्याक्टेरियल मेनेन्जाइटिस हो, जसलाई चाहिँ न्युमोकोकल मेनेन्जाइटिस भन्छ, जुन चाहिँ एपिडेमिक रूपमा चाहिँ कहिलेकाहीँ अब गाउँमा फैलिन्छ, त्यो एउटा भयो। अर्को मेनेन्जाइटिस चाहिँ हाम्रो चाहिँ के छ भने अरू ब्याक्टेरियाहरूबाट हुने मेनिन्जाइटिसहरू हुन्छ, जस्तै टिबी मेनेन्जाइटिस हुनसक्छ, अर्को स्टाफाइलोकोकस मेनिन्जाइटिसहरू हुनसक्छ, कहिलेकाहीँ कानको इन्फेक्सनहरू भयो भने मेनेन्जाइटिस हुन्छ, कहिलेकाहीँ ब्रेनको सर्जरी गरिसकेपछि मेनेन्जाइटिस हुनसक्छ। त्यसकारण कुनै पनि कीटाणुबाट चाहिँ ब्रेनभित्र छिर्यो भने त्यसले चाहिँ मेनेन्जाइटिस गराउन सक्छ। यसका ब्याक्टेरियाहरू पनि के छ भने अब ब्याक्टेरियल मेनेन्जाइटिस पनि हुनसक्छ, फङ्गस भन्ने चाहिँ कीटाणु हुन्छ, त्यसकोबाट पनि फङ्गल मेनेन्जाइटिस हुनसक्छ। अर्को प्यारासाइटिक मेनेन्जाइटिस हुन्छ, प्यारासाइटहरूले गर्दाखेरि मेनेन्जाइटिस हुन्छ। कहिलेकाहीँ केमिकल मेनेन्जाइटिस हुनसक्छ, औषधिहरूको कारणले गर्दाखेरि पनि, कहिले क्यान्सरको कारणले गर्दाखेरि कार्सिनोम्याटस मेनेन्जाइटिस भन्छ, क्यान्सरहरू पनि ब्रेनमा फैल्यो भने त्यसले पनि मेनेन्जाइटिस गर्न सक्छ। त्यसकारण थुप्रै कारणहरू छन् मेनिन्जाइटिसका, तर मुख्य कारण चाहिँ कमन चाहिँ ब्याक्टेरियल मेनेन्जाइटिस नै हो। त्यसमाथि पनि हाम्रो नेपालमा चाहिँ अलिकति चाहिँ सोसियो इकोनोमिक स्ट्याटस कम भएको, अलिकति हाम्रो चाहिँ जुन चाहिँ इन्भाइरोमेन्ट पनि अलिकति पोल्युटेड भएको, अलिकति हाम्रो चाहिँ जुन चाहिँ हाइजिन हेल्थहरू हाइजिनहरू पनि अलिकति नराम्रो भएको हुनाले चाहिँ ब्याक्टेरियल मेनेन्जाइटिस हुने चाहिँ हाम्रो यहाँ धेरै छ। अब यो के छ भने नि त्योभन्दा नि अगाडि चाहिँ के छ भने मेनेन्जाइटिस हुँदा के हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो होइन। मेनेन्जाइटिस भएको कसरी थाहा पाउनु पर्ने, अब तपाईँ हामीले पनि भन्नु, घरको मान्छेले कसरी थाहा पाउने होइन। एउटा कुरा चाहिँ के छ भने मेनेन्जाइटिस भएको बिरामी जुन हुन्छ प्रायः जसो चाहिँ के छ भने उनीहरूलाई पहिले सुरुमा टाउको दुख्छ, टाउको दुख्ने अलिअलि दुख्दैन, एकदम धेरै दुख्न थाल्छ है, दुख्न थाल्छ। त्यस पछाडि अलिकति नेक रिजिडिटी, यो जुन घाँटी छ अलिअलि अररो हुन थाल्छ, अनि ऊ चाहिँ अलिकति चाहिँ के भने बेसुरको कुरा गर्ने त्यस्तो गर्न थाल्छ। अब कसै कसैलाई ज्वरो आउन थाल्छ, टेम्परेचरहरू बढ्दै जान सक्छ। अब कसै कसैलाई चाहिँ अलिकति प्यारालाइसिसको लक्षणहरू पनि देखा पर्न सक्छ। अनि धेरै जसो चाहिँ बच्चाहरू जसको चाहिँ अब कान पाक्ने बिमार हुन्छ नि, त्यस्तो बच्चाहरूमा चाहिँ मेनेन्जाइटिस हुने सम्भावना धेरै हुन्छ र ठुलो मान्छेलाई भन्दा बच्चाहरूलाई चाहिँ मेनेन्जाइटिस हुने सम्भावना अलिकति धेरै हुन्छ। त्यसकारण त्यस्तो सिचुएसन छ, अब अलिकति चाहिँ अब बेसुरको कुरा गर्न थाल्यो, टाउको दुखिरहेछ, अब घाँटी पनि अलिकति अररो हुन थालेको छ भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ तुरुन्त अस्पताल लैजानु पर्यो। अनि अस्पताल लगिसकेपछि चाहिँ अब प्रायः जसो चाहिँ के छ भने हामीले चाहिँ सुरुमा चाहिँ सिटी स्क्यान, एमआरआईहरू गराउँछौँ। अब त्यसमा चाहिँ अब मेनिन्जाइटिसमा प्रायः जसो के हुन्छ भने सिटी एमआरआई नर्मल देखिन्छ है, त्यो थाहा पाउन सकिँदैन। तर हामीलाई अझै शङ्का चाहिँ यो मेनेन्जाइटिस नै हो भन्ने शङ्का लाग्छ भने चाहिँ हामी ढाडबाट पानी निकाल्छौँ, ब्रेनको अलिकति पानी निकाल्छौँ ढाडबाट, जसलाई सिएसएफ भन्छौँ। अनि सिएसएफ हामीले चेक गर्ने बित्तिकै चाहिँ त्यसबाट चाहिँ मेनेन्जाइटिस हो होइन भन्ने कुरा चाहिँ 100% कन्फर्म हुन्छ। यदि मेनेन्जाइटिस हो भने पनि कस्तो किसिमको मेनेन्जाइटिस हो त्यसको एनालाइसिसको हामीले चाहिँ विभिन्न चाहिँ अब चाहिँ टेस्टहरू हुन्छ, त्यो गरेर ब्याक्टेरियल मेनेन्जाइटिस हो कि ट्युबरक्लोसिस मेनेन्जाइटिस हो कि फङ्गल इन्फेक्सन हो कि त्यो सबै कुराहरू त्यसबाट पत्ता लगाउन सकिन्छ। अब अनि त्यस पछाडि उपचारको हकमा जुन छ, अब त्यो पनि के छ भने अब कुन कीटाणुले चाहिँ असर गरे हो त्यो अनुसार जानुपर्छ। मैले अघि नै भने जस्तो अब ब्याक्टेरियल मेनेन्जाइटिस हो भने एन्टिबायोटिकहरू दिनु पर्यो। एन्टिबायोटिक मिनिमम पनि 2 हप्ता जति दिनुपर्छ, त्यो पनि नसाबाट दिनुपर्छ, अरूबाट दिन मिल्दैन।
अनि त्यस पछाडि भाइरल इन्फेक्सन हो भने पनि त्यस्तै एसाइक्लोभिरहरू एन्टिबायोटिकहरू हुन्छन्, त्यो दिनु पर्यो। फङ्गलको लागि त्यस्तै एन्टिफङ्गलहरू हुन्छन्। त्यो सबै चाहिँ के छ भने कीटाणु अनुसार नै हामीले चाहिँ औषधिहरू चाहिँ 2 हप्तादेखि 6 हप्ता, कहिलेकाहीँ अब ट्युबरक्लोसिस मेनेन्जाइटिस छ भने कहिलेकाहीँ 18 महिनासम्म चाहिँ टिबीको औषधिहरू खानुपर्ने हुनसक्छ। त्यसकारण त्यो सबै कुराहरू चाहिँ के छ भने के कारणले ट्युबरक्लोसिस भएको हो त्यसबाट थाहा पाउनु पर्यो। र त्यस पछाडि अब कान पाक्ने बिमारीहरू छ, अरू सेकेन्डरी चाहिँ प्रब्लमहरू छ भने त्यसको पनि समाधान गर्नु पर्यो। कान पाक्ने बिमार छ भने इएनटी सर्जनकोमा गएर अब कानको अपरेसनहरू गराउनु पर्यो, त्यो सबै गर्न सकिन्छ। र अर्को कुरा चाहिँ के भने प्रिभेन्सनको लागि चाहिँ हामीले चाहिँ एउटा कुरा स्वस्थ रहनु पर्यो। हाम्रो चाहिँ जुन चाहिँ अब पर्सनल हाइजिनहरू राम्रो हुनु पर्यो, वातावरण राम्रो हुनु पर्यो, अनि शरीरको चाहिँ इम्युनिटी सिस्टम राम्रो गर्नको लागि अलिकति चाहिँ हेल्दी खानेकुराहरू खानु पर्यो। र त्यस्तो कान पाक्ने बिमारीहरू छ, कतै टाउकोमा घाउहरू छ, त्यस्तो छ भने तुरुन्तै सम्बन्धित डाक्टर साहबहरूसँग भेट्नु पर्यो। र कुनै पनि किसिमको अहिले मैले भने जस्तो लक्षणहरू, टाउको दुख्ने भयो, घाँटी अलिकति अररो भयो, त्यस पछाडि चाहिँ अरू अलिकति चाहिँ कन्फ्युजन जस्तो भयो, ज्वरो आउन थाल्यो भने त्यो अवस्थामा चाहिँ डाक्टर साहबहरूकोमा गएर भेट्नु पर्यो।